नमस्ते साथीहरू, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यो हाम्रो विश्वको भूगोलको तेस्रो भिडियो हो। यसभन्दा अगाडि हामीहरूले विभिन्न महादेश, महासागरहरूबारे छलफल गरेका थियौँ। आज हामी ध्रुव, अक्षांश र देशान्तरहरूबारे चर्चा गर्दैछौँ। सुरुमा त हामी ध्रुवबारे चर्चा गर्दैछौँ। पृथ्वीको ध्रुवीय भाग र बीचको भागको बनोट कस्तो रहेको छ? यसको सही उत्तर रहेको छ ध्रुवीय भाग केही थेप्चिएको र बीचको भाग केही फुकेको रहेको छ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ उत्तरी ध्रुव भनिन्छ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई के भनिन्छ? दक्षिणी ध्रुव भनिन्छ। त्यस्तै गरी अर्को रहेको छ, प्रत्येक दिन पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो कक्षमा पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ। पृथ्वीको यो घुम्ने गतिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ परिभ्रमण वा दैनिक गति भन्ने गरिन्छ। पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई के भनिन्छ? परिक्रमण वा वार्षिक गति भन्ने गरिन्छ। त्यस्तै गरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ? कक्ष भनिन्छ। पृथ्वीलाई आफ्नो अक्ष वरिपरि घुम्न कति समय लाग्छ? 23 घण्टा 56 मिनट 4 सेकेन्ड लाग्ने गर्दछ। दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? रोल्ड एमन्ड सेन। कुन देशका हुन्? नर्वेका। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? Robert Peary. अब हामी अक्षांशबारे छलफल गर्दैछौँ। अक्षांश भन्नाले के बुझिन्छ? अक्षांश भन्नाले भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई अक्षांश भन्ने गरिन्छ। अक्षांश रेखाहरू कतिवटा हुने गर्दछन्? 180वटा हुने गर्दछन्। भूमध्य रेखा 0 डिग्रीको अक्षांश रेखा हो। भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिणतिर गइन्छ अक्षांश रेखाहरू उति उति सानो हुँदै जान्छन् र ध्रुवमा पुग्दा बिन्दु मात्र बाँकी रहने गर्दछ। त्यसैगरी अक्षांश रेखाहरू कस्तो आकारका हुने गर्दछन्? पूर्ण वृत्ताकार आकारको हुने गर्दछन्। पृथ्वीलाई दुई बराबर भागमा विभाजन गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। भूमध्य रेखामा सूर्यको प्रकाश कुन रूपमा पर्ने गर्दछ? सिधा पर्ने गर्दछ। भूमध्य रेखा कस्तो अक्षांश रेखा हो? सबैभन्दा लामो अक्षांश रेखा हो। सबैभन्दा बढी गर्मी कुन अक्षांशमा हुने गर्दछ? 0 डिग्री अक्षांश रेखामा सबैभन्दा गर्मी हुने गर्दछ। अक्षांश रेखाहरू कति कति डिग्रीको फरकमा हुन्छन्? एक एक डिग्रीको फरकमा हुने गर्दछन्। त्यस्तै गरी अक्षांशका उपयोगिताहरू के के हुन्? कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कुन दूरीमा पर्छ भन्ने थाहा पाउने, हावापानीको अवस्था पत्ता लगाउन, कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन सकिने यसका अक्षांशका उपयोगिताहरू हुन्। विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता कुन अक्षांशीय क्षेत्रमा रहेको पाइन्छ? 20 डिग्री उत्तरी अक्षांशदेखि 85 डिग्री उत्तरी अक्षांशसम्म विविधता रहेको पाइन्छ। त्यस्तै गरी अक्षांशमा 60 सेकेन्डको 1 मिनेट हुन्छ भने 60 मिनेटको कति डिग्री हुन्छ? 1 डिग्री हुने गर्दछ। अब हामी देशान्तरबारे छलफल गर्दैछौँ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर भनिन्छ। बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने यसलाई अर्को के पनि भन्ने गरिन्छ? 0 डिग्री देशान्तर रेखा पनि भन्ने गरिन्छ। देशान्तरलाई कुन एकाइमा नापिन्छ? डिग्री, मिनेट र सेकेन्डमा नापिने गर्दछ। त्यस्तै गरी देशान्तरमा 60 सेकेन्डको 1 मिनेट हुन्छ भने 60 मिनेटको कति डिग्री हुने गर्दछ? 1 डिग्री हुने गर्दछ। प्रधान मध्याह्न रेखालाई पूर्वतर्फ 180 सम्मको देशान्तर रेखालाई के भनिन्छ? पूर्वी देशान्तर भनिन्छ।
प्रधान मध्याह्न रेखादेखि पश्चिम तर्फको 180 सम्मको देशान्तर रेखालाई के भनिन्छ? पश्चिमी देशान्तर भनिने गर्दछ। त्यस्तै गरी प्रत्येक देशान्तर रेखामा दिनको एकपल्ट मध्याह्न हुने भएकाले देशान्तर रेखालाई अर्को कुन नामले पनि चिनिने गर्दछ? मध्याह्न रेखा भनी चिनिने गर्दछ। कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहयोग लिइन्छ? देशान्तर रेखाको सहयोग लिइन्छ। त्यस्तै गरी अब हामी अन्तर्राष्ट्रिय तिथि रेखाबारे छलफल गर्दैछौँ। प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी काल्पनिक रूपमा खिचिएको रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने गरिन्छ। पृथ्वीको दैनिक गति एवं पृथ्वी गोलाकार हुनाले 180 डिग्री देशान्तर पार गर्न साथ तिथि, मिति र बार फरक पर्न जान्छ। यही 180 डिग्रीको देशान्तरलाई के भन्ने गरिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने गरिन्छ। ग्रिनविचदेखि पूर्वमा 180 डिग्रीसम्म 12 घण्टा समय छिटो हुने गर्दछ। ग्रिनविचदेखि पश्चिममा 180 डिग्रीसम्म 12 घण्टा समय के हुने गर्दछ? ढिलो हुने गर्दछ। अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो गरी लिनुको मुख्य कारण के हो? यसको सही उत्तर रहेको छ एउटै स्थान वा देशभित्र तिथि, मिति, समय र बारमा एकरूपता ल्याउन नै अन्तर्राष्ट्रिय तिथि रेखालाई बाङ्गोटिङ्गो गरी लिइएको छ। अन्तर्राष्ट्रिय तिथि रेखा भन्दा पश्चिमतर्फ यात्रा गर्दा कुन हिसाबले यात्रा तय गर्नुपर्दछ? एक दिन घटाएर यात्रा तय गर्नुपर्दछ। अन्तर्राष्ट्रिय तिथि रेखा भन्दा पूर्वतर्फ यात्रा तय गर्दा कुन हिसाबले यात्रा तय गर्नुपर्दछ? एक दिन बढाएर यात्रा तय गर्नुपर्दछ। त्यस्तै गरी अब हामी समयबारे छलफल गर्दैछौँ। कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरिएको छ? बेलायतको ग्रिनविचलाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ। ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको थियो? सन् 1884 नोभेम्बर 1 मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको थियो। नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। डिग्रीको देशान्तर रेखाको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो। त्यस्तै गरी 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाको आधारमा तय गरिएको प्रमाणिक समय कहिलेदेखि लागू भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2042 वैशाख 1 गते। कुनै देशको स्थानीय समय कसरी निर्धारण गर्ने गरिन्छ? सोही देशको करिब मध्य भाग भएर जाने कुनै एक देशान्तर रेखालाई आधार मानेर त्यो देशको स्थानीय समय निर्धारण गर्ने गरिन्छ। त्यस्तै गरी अब हामी दूरीबारे केही चर्चा गर्दैछौँ। कुनै दुई स्थान वा वस्तु बीचको आपसी फासलालाई के भनिन्छ? दूरी भनिन्छ। दूरीलाई कति भागमा वर्गीकरण गरिएको छ? दुई भागमा। ती कुन कुन हुन् त? लम्बवत दूरी र क्षैतिज दूरी। दुई बेग्ला बेग्लै सतहमा रहेको स्थान वा वस्तुको दूरीलाई के भनिन्छ? लम्बवत दूरी भन्ने गरिन्छ। कुनै वस्तुको उचाइ वा गहिराई कुन दूरीमा मापन गरिन्छ? लम्बवत दूरीमा, जस्तै पर्वतको उचाइ, समुद्रको गहिराई आदि। एउटै सतहमा रहेका स्थान वा वस्तुको बीचको दूरीलाई के भनिन्छ? क्षितिजीय दूरी भनिन्छ, जस्तै काठमाडौँ र पोखराको दूरी, नारायणगढ र बुटवलको दूरी आदि। त्यस्तै गरी टेप वा जन्जिरबाट नाप्न सकिने दूरीलाई कसरी मापन गर्न सकिन्छ? कोणमा व्यक्त गरेर, जस्तै मध्याह्न सूर्यको उचाइ, ध्रुव ताराको उचाइ, अक्षांश देशान्तरको दूरी आदि। टेप वा जन्जिरबाट नाप्दा मेट्रिक प्रणाली अनुसार दूरीलाई कुन एकाइमा व्यक्त गर्ने गरिन्छ? सेन्टिमिटर, मिटर, किलोमिटर आदिमा व्यक्त गर्ने गरिन्छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।